सम्माननीय अध्यक्ष महोदय, अहिले देशैभरि फैलिएको लम्पी स्किन रोगका बारेमा स्पष्ट पार्न र यस रोगको रोकथामका सम्बन्धमा सरकारले गरेका कार्यहरूको बारेमा सदनलाई जानकारी गराउन सभामुख महोदयबाट निर्देशन भए अनुसार उपयुक्त सम्बन्धमा यस सम्मानित सदनलाई जानकारी गराउन उपस्थित भएको छु। सभामुख महोदयबाट निर्देश भए लगत्तै यस विषयमा सदनमा जानकारी गराउन म तत्पर थिएँ, तर सदन नचलेको हुँदा सम्भव भएन। सभामुख महोदय, लम्पी स्किन रोग पक्स भाइरिडी परिवार अन्तर्गतको क्याप्रीपक्स नामक भाइरसका कारण गाई भैँसीमा सङ्क्रमण हुने सीमाविहीन पशु रोग हो। लामखुट्टे, डाँस, झिँगा, किर्ना लगायतका किराहरूको टोकाइबाट यो रोग सर्ने गर्दछ। यो रोग लागेका पशुलाई उच्च ज्वरो आउने तथा शरीरका विभिन्न भागमा गिर्खा आउने र ती गिर्खा पाकेर घाउ हुने गर्दछ र यो रोग लागेका पशुले दानापानी खाँदैनन्। यो रोग अफ्रिकी मुलुकहरूमा अघिल्लो शताब्दीमै फैलिएको थियो भने एसियाली मुलुकहरूमा सन् 2019 देखि देखा परेको थियो। हाम्रो मुलुकमा पहिलो पटक विक्रम सम्वत 2077 सालको असारमा मोरङको सुन्दर हरैचारा नगरपालिकाका गाईमा देखा परेको थियो। त्यसपछि प्रत्येक वर्ष देखा परेको यो रोग अघिल्ला वर्ष तराई क्षेत्रमा मात्र देखिएको थियो भने यस वर्ष देशका सबै जिल्लाहरूमा देखा पर्यो। गत चैत महिनादेखि, चैत महिनाको सुरुदेखि नै यो रोग यसपटक देखा परेको थियो। यस रोगको अवस्थाबारे जानकारी लिन सङ्घ, प्रदेश र पालिकाहरूबीच समन्वय गरी तथ्याङ्क सङ्कलन एवं अद्यावधिक गर्ने गरिएको छ। यसरी सङ्कलित एवं अद्यावधिक तथ्याङ्क अनुसार विगत 5 महिनामा यस रोगबाट 14,46,459 पशु बिरामी भएका छन्। त्यसरी बिरामी भएका मध्ये 12,88,759 निको भएका छन् भने 52,448 पशुको मृत्यु भएको छ। अहिले बिरामी अवस्थामा 1,05,253 पशु रहेका छन्। यस रोगको उपचार तथा रोकथामका लागि सरकारले सम्भव भएसम्मका सम्पूर्ण प्रयास गरिरहेको छ। यसको उपचार भनेको सङ्क्रमित पशुलाई आउने उच्च ज्वरो कम गर्न औषधि लगाउने वा इन्जेक्सन दिने, गिर्खा तथा घाउमा मलम लगाउने र सङ्क्रमित पशुलाई राम्रोसँग दानापानी खुवाउने हो। नियन्त्रणको लागि सङ्क्रमण नभएका पशुलाई भ्याक्सिन लगाउने, गोठ निसङ्क्रमण गर्ने तथा सफा राख्ने र गोठ वरिपरिका लामखुट्टे र झिँगा बस्न सक्ने पानीका खाल्डाखुल्डी पुर्ने हो। यस रोगको भ्याक्सिन हाम्रो देशमा बन्दैन। अहिले हामीले जोर्डन, तान्जानिया र टर्कीबाट भ्याक्सिन आयात गरिरहेका छौँ। यी भ्याक्सिन लगाउने काम अहिले भ्याक्सिन लगाउने काम भइरहेको छ। अहिलेसम्म 13,69,000 डोज भ्याक्सिन हामीले लिएर आएका छौँ र 7,06,400 पशुमा भ्याक्सिन लगाइएको छ। उपचार र कामको पहल, उपचार र यो नियन्त्रण गर्ने कामको पहल पश्चात निको हुने सङ्ख्या बढेको छ। गाईको यो जो बिरामी पशुहरूको निको हुने क्रम चाहिँ बढेको छ। यो रोग पहिले फैलिएको ठाउँमा बढ्दै, पहिलो फैलिएको ठाउँमा घट्दै गएको छ र यो रोग झिँगा किर्ना को टोकाइबाट सर्ने हुँदा असोज महिनासम्म फैलिरहन सक्ने सम्भावना भएकोले रोकथामका निम्ति खोप अभियान अझै व्यापक रूपमा तीव्र बनाउनु पर्ने छ। त्यसका निम्ति तिनै तहका सरकारहरूबाट अहिले पहल भइरहेको छ। यो रोग हाम्रो छिमेकी मुलुक भारतमा सन् 2022 को गर्मीयाममा व्यापक रूपमा फैलिएको थियो र धेरै पशु मरेका थिए त्यहाँ। त्यति बेला हामीले त्यसबाट शिक्षा लिएर सतर्कता अपनाई गत वर्षदेखि नै पूर्व तयारी कार्य गर्नु पर्थ्यो, त्यसो गर्न सकिएन, त्यो हाम्रो कमजोरी रहेको मान्न पर्दछ। वर्तमान सरकारले यस रोगको सङ्क्रमणलाई गम्भीरताका साथ लिएको छ र यसको उपचार तथा नियन्त्रणमा भरमग्दुर प्रयास गरिरहेको छ। यस रोगको उपचार र नियन्त्रण तथा रोकथाम सम्बन्धी कार्यको संयोजन गर्न पशु सेवा विभागका पशु सेवा विभागमा लम्पी स्किन रोग नियन्त्रण कक्ष स्थापना गरी परिचालन गरिएको छ। पशु सेवा विभाग र मातहतका कर्मचारीहरूमा मातहतका कार्यालयहरूमा कार्यरत सहसचिवहरूको नेतृत्वमा टोली गठन गरी सातै प्रदेशमा औषधिसहित पठाइएको छ। यसरी पठाइएका टोलीले स्थानीय तहका प्रभावित क्षेत्रमा पुगी उपचार र प्राविधिक सल्लाह दिने लगायतका कार्य गरेका छन्। मन्त्रालयको अनुरोधमा प्रदेश सरकार अन्तर्गतका निकायबाट लम्पी स्किन रोग नियन्त्रण गर्न आवश्यक समन्वयका लागि सम्पर्क व्यक्ति तोकिएका छन् र तोकिएका सम्पर्क व्यक्तिबाट अद्यावधिक रूपमा प्रदेश स्तरमा रोगको अवस्थाबारे जानकारी प्राप्त भइरहेको छ। केन्द्रीय प्रयोगशाला र 5वटै पशुपन्छी रोग अन्वेषण प्रयोगशालाहरूबाट नमुना परीक्षण गरी रोग निदान गर्ने कार्य भइरहेको छ र रोगको प्रकोप भएका स्थानमा प्रदेशसँगको समन्वयमा पशु चिकित्सकहरू सहितको टोली परिचालन गरिएको छ। सङ्घ, प्रदेश र स्थानीय तहबाट आवश्यक औषधिहरूको आपूर्ति गर्ने र प्राविधिकहरू परिचालन गर्ने कार्य भइरहेको छ। एक गाउँ एक प्राविधिक कार्यक्रम अन्तर्गतका 666 पालिकामा कार्यरत कृषि र पशु सेवाका जम्मा 2547 जना प्राविधिक परिचालित भएका छन्। मन्त्रालयमा चालु आर्थिक वर्षमा बचत हुने बजेट रकमान्तर गरी 742 स्थानीय तहमा पठाइएको छ। विभिन्न विकास साझेदारहरूसँग यस रोगको रोकथाम तथा नियन्त्रणमा सहयोगका लागि समन्वय गरिएको छ। औषधिको नियमित आपूर्ति व्यवस्था मिलाउन औषधि उत्पादक र आयातकर्ताहरूसँग पनि समन्वय गरिएको छ। यस रोगको परिचय र उपचार विधि ट्रिटमेन्ट गाइडलाइन्स तयार गरी प्रकाशित गर्नुका साथै पशु सेवा विभागको वेबसाइटमा राखिएको छ र साथै प्रदेश तथा सबै स्थानीय तहमा त्यसको जानकारी गराइएको छ। यस रोगको बारेमा बारम्बार सोधिने प्रश्नका उत्तर पनि तयार गरी प्रकाशित गरिएको छ र वेबसाइटमा राखिएको छ। सङ्घ, प्रदेश र स्थानीय तहबाट जनसचेतनामूलक सन्देश प्रसारण गर्ने कार्य पनि निरन्तर रूपमा भइरहेको छ। 2080 4/15 मा सम्माननीय प्रधानमन्त्रीज्यूको समुपस्थितिमा बैठक बसेर विश्व पशु स्वास्थ्य सङ्गठनले लम्पी स्किन रोगको नियन्त्रणका लागि वैकल्पिक खोपका रूपमा सिफारिस गरेको र विगतमा हाम्रा छिमेकी मुलुकहरूमा यस रोगको नियन्त्रण गर्न प्रयोग गरिएको भ्याक्सिन आयात तथा प्रयोग गर्ने, तिनै तहका सरकारहरूबाट बजेट व्यवस्था गरी कृषकहरूलाई निःशुल्क रूपमा खोप उपलब्ध गराउने, यस रोगको दीर्घकालीन रूपमा नियन्त्रण गर्न स्वदेशमै लम्पी स्किन रोग विरुद्धको खोप उत्पादन गर्न आवश्यक कार्य अगाडि बढाउने, तिनै तहका सरकारका सम्बन्धित निकायहरूबाट व्यापक रूपमा यस रोग सम्बन्धी जनचेतना अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गर्ने, यस लम्पी स्किन रोगबाट प्रभावित किसानहरूलाई राहत सहुलियत उपलब्ध गराउने सम्बन्धी कार्यलाई व्यवस्थित गर्न निश्चित कार्ययोजना र कार्यविधि बनाएर अगाडि बढ्ने, यो रोग लागेर मरेका बिमित पशुको बिमा भुक्तानी सम्बन्धमा कृषि तथा पशुपन्छी विकास मन्त्रालय, अर्थ मन्त्रालय र बिमा प्राधिकरणले सहजीकरण गर्ने लगायतका निर्णयहरू भएको र त्यसै अनुसार काम अगाडि बढाइएको जानकारी पनि यस सम्मानित सदनलाई गराउन चाहन्छु। सरकारले यस रोगबाट आक्रान्त पशुहरूको तथ्याङ्क र उपचार तथा रोकथामका लागि गरेका पहल प्रयत्नहरू सार्वजनिक गर्ने गरिएको छ। म आफैले 2080 असार 12 गते यस सम्मानित सदनमा उक्त विषय राखेको थिएँ र त्यसै गरी 2080 असार 27 गते राष्ट्रिय सभामा पनि यस विषयमा प्रकाश पारेको थिएँ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको पशु सेवा विभागबाट नियमित रूपमा तथ्याङ्क अद्यावधिक गर्ने र बुलेटिन निकालेर यस रोगसँग सम्बन्धित तथ्याङ्क र उपचार एवं रोकथाम गर्न सरकारले गरिरहेका कार्यहरूको बारेमा सार्वजनिक गर्ने गरिएको छ। मन्त्रालय र मातहतका विभागहरूका वेबसाइटहरूमा पनि सबै तथ्याङ्कहरू राखिएका छन्। आगामी आर्थिक वर्ष 2080-81 का लागि प्रत्येक स्थानीय तहमा महामारी नियन्त्रण गर्न सङ्घीय सशर्त अनुदान अन्तर्गत जाने गरी 47 करोड रकम विनियोजन गरिएको छ।
महामारी नियन्त्रणका लागि खोप कार्यक्रम सञ्चालन गर्न 5 करोड 60 लाख रकम विनियोजन गरिएको छ। प्रदेश सरकारहरूले पनि रकम विनियोजन गरेका छन्। कोशी प्रदेशले खोप खरिदको लागि रु 50 लाख तथा आकस्मिक रोग नियन्त्रणको लागि हरेक जिल्लामा 2 देखि 3 लाख र मन्त्रालयमा 60 लाख बजेट विनियोजन गरेको छ। मध्य प्रदेश सरकारले खोप खरिदको लागि रु 50 लाख र आकस्मिक रोग नियन्त्रणको लागि हरेक जिल्लामा 5 लाख बजेट विनियोजन गरेको छ। बागमती प्रदेश सरकारले खोप खरिदको लागि रु 65 लाख र आकस्मिक रोग नियन्त्रणको लागि हरेक जिल्लामा 5 देखि 9 लाख बजेट विनियोजन गरेको छ। गण्डकी प्रदेश सरकारले खोप खरिदको लागि रु 1 करोड बजेट विनियोजन गरेको छ। लुम्बिनी प्रदेश सरकारले खोप खरिद कार्यको लागि 2 करोड 83 लाख बजेट व्यवस्था गर्ने प्रक्रिया अघि बढाएको छ। त्यसैगरी विभिन्न स्थानीय तहले पनि रकम छुट्याएका छन्। प्रत्येक पालिकामा कृषि तथा पशुपन्छी विषयक स्नातक जनशक्ति व्यवस्थापन गर्न रकम विनियोजन गरिएको छ र 161 पालिकामा पशु स्वास्थ्य परीक्षण गर्ने आधारभूत प्रयोगशाला स्थापना गर्न रकम विनियोजन गरिएको छ। त्यसैगरी 161 पालिकामा नै पशु चिकित्सक पठाउने योजना पनि बनाइएको छ। देशैभरि खोप उत्पादन गर्ने योजना बनाइएको छ। त्यसका लागि आवश्यक सिड भाइरस तथा प्रविधि छिमेकी मुलुकहरूसँगबाट लिनुपर्ने, हामीसँग आफूसँग नभएको हुनाले छिमेकीहरूबाट लिनुपर्ने छ। त्यसका निम्ति प्रक्रिया अगाडि बढाइएको छ। आज मात्रै यहाँ मान्यजीले उठाउनु भएको यो केरामा नयाँ प्रकारको रोग देखिएको विषय पनि यथार्थ हो। एउटा नयाँ प्रकारको रोग चाहिँ देखा परेको छ। त्यो रिपोर्ट अहिले हामीलाई प्राप्त भइसकेको छ र यस सम्बन्धमा यसको रोकथामका बारेमा के गर्न सकिन्छ भन्ने सन्दर्भमा विज्ञहरूसँग हामीले सरसल्लाह गरिरहेका छौँ। यो साँच्चै नै एउटा गम्भीर रोगको रूपमा देखा परेको छ। यसलाई हामीले चाहिँ नियन्त्रण गर्न सक्यौँ भने हाम्रो देशको केरा नै सखाप हुन सक्ने खतरा छ। त्यसमा चाहिँ त्यही गम्भीरताका साथ लिएर सतर्कतापूर्वक अगाडि बढ्ने स्थितिमा अहिले हामी रहेका छौँ। धन्यवाद।